हेलो साथीहरू, आज मैले नेपाली रोमनाइज्ड युनिकोड टाइपिङ कसरी गर्ने त यसको लागि मैले फुल ट्युटोरियल लिएर आएको छु। आशा छ तपाईले मन पराइदिनुहुनेछ। सो यो भिडियो किनमा मैले बोनस टिपहरू पनि दिनेवाला छु। सो भिडियो राम्रोसँग हेरिदिनु होला। सो पहिला सुरु त तपाईले आफ्नो ल्यापटपमा रोमनाइज्ड युनिकोड टाइपिङ इन्स्टल गर्नुपर्ने हुनेछ। यसको इन्स्टलको लागि मैले यसको डाउनलोड अप्सन मैले डिस्क्रिप्सनमा पनि राखेको छु। त्यसै गरी तपाईले गुगलमा गएर इन्स्टल रोमनाइज्ड युनिकोड टाइपिङ भनेर हानेपछि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। सो त्यसपछि तपाईले डाउनलोड गरिसकेपछि तपाईले आफ्नो ल्यापटपमा ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सर्टकट किज के छ भन्दाखेरि विन्डोज प्लस स्पेस गरेर तपाईले आफ्नो ल्यापटपको किबोर्डको ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। अथवा तपाईले यो ल्यापटपको कर्नरमा मेरो माउस भए थियौँ यहाँ ल्याङ्ग्वेज अप्सन छ, ENG English भनेर यहाँ दिएको छ। यसमा क्लिक गरेपछि तपाईले नेपाली हो कि नेपाली युनिकोड हो कि नेपाली ट्रेडिसनल हो कि त्यसमा चेन्ज गर्न सक्नुहुन्छ। सो हाम्रो लागि अहिले नेपाली रोमनाइज्ड हो भनेपछि हामीले नेपाली रोमनाइजमा क्लिक गर्नुपर्ने हुन्छ। अब सुरु गरौँ क ख ग घ कसरी गर्ने त, क ख ग घ कसरी लेख्ने त। यसको लागि हामीले क लेख्ने कसरी त सुरु गरौँ है त। क ख ग घ कसरी लेख्ने, क ख ग घ कसरी लेख्ने, जस्तै क ख कसरी लेख्ने। अब सुरु गरौँ। Okay, let's start. अब जस्तै तपाईले क लेख्ने, क कसरी लेख्ने त, क कसरी लेख्ने त भन्दाखेरि के भनेको तपाईको क हुन्छ। जस्तै के इक्वल टु क हुन्छ। तपाईले किबोर्डमा के हान्नुभयो भने रोमनाइजमा क हुन्छ। त्यसै गरी ख को लागि के हुन्छ त, के सिफ्ट HIF shift plus के हान्नुभयो भने तपाईको के हुन्छ त, ख हुन्छ, ख हुन्छ। त्यसै गरी हामीले ग टाइप गर्नको लागि के टाइप गर्नुपर्छ भन्दा जी टाइप गर्नुभयो भने तपाईको ग टाइप हुन्छ, ग टाइप हुन्छ। जस्तै ग। अब घ को लागि के हुन्छ त, सिफ्ट घ को लागि सिफ्ट प्लस घ जी गर्नुभयो भने के हुन्छ, तपाईको घ हुन्छ। तपाईले सिक्नु भएको छ नि हैन, सिफ्ट प्लस जी गर्यो भने घ भयो। त्यसै गरी न को लागि हाम्रो उस रहेको छ सिफ्ट, जस्तै सिफ्ट प्लस हाम्रो फुल स्टप गर्नुभयो भने के हुन्छ त, तपाईको ङ टाइप हुन्छ। नपताए अब म रोमनाइजमा लान्छु, अब ङ टाइप गर्छु, के हुन्छ त हेरौँ है त। सिफ्ट प्लस ङ रहेछ, सिफ्ट प्लस कमा, कमा भएको अप्सनमा तपाईको उस पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, यस्तो तपाईको यस्तो भएको छ भने, यस्तो छ भने यस्तो किबोर्डमा छ नि तपाईको, यसको लागि हामीले सिफ्ट प्लस यस्तो यो सिम्बल भएको हटायो भने ङ टाइप हुन्छ। ङ पछि अब आउँछ च। च कसरी टाइप गर्ने त? अब च टाइपको गर्नको लागि तपाईले च टाइप गर्नको लागि C C C C type गर्नुभयो भने के हुन्छ त? च हुन्छ। नपत्याए म रोमनाइजमा टाइप गर्छु, रोमनाइजमा लान्छु, रोमनाइजमा लगाएपछि सी टाइप गर्छु, च हुन्छ। च पछि छ गर्न सजिलो छ। छ को लागि जस्तै तपाईले सिफ्ट प्लस सी गर्नुभयो भने के हुन्छ त? छ हुन्छ। नपत्याए हेर्नुहोस्, म रोमनाइजमा लान्छु अनि सिफ्ट प्लस सी थिच्छु, छ भयो। त्यस्तै गरी ज को लागि के गर्ने त? ज को लागि हामीले जे जे भनेको तपाईको के हुनेछ भन्दाखेरि ज हुन्छ। जस्तै अब जे, अब मैले जे टाइप गर्छु, ज भयो। अब त्यस्तै गरी छ को लागि के हुन्छ त? छ को लागि हुन्छ सिफ्ट प्लस जे भनेको के हो त भन्दाखेरि ज हो, ज हो। सिफ्ट प्लस ज, झ, झ को लागि सिफ्ट प्लस ज भनेको के भन्दाखेरि सिफ्ट प्लस जे भनेको के हो भन्दाखेरि झ। झ गरिसकेपछि ज झ ङ, न को लागि के गर्ने भन्दाखेरि ञ, ञ को लागि के गर्ने भन्दाखेरि तपाईले टाइप गर्न सक्नुहुनेछ सिफ्ट प्लस why गर्नुभयो भने तपाईको ञ हुन्छ। तपाईलाई म रोमनाइजमा लान्छु अनि सिफ्ट प्लस ञ गर्छु, वाइ गर्छु, तर यहाँ हुन्छ। यहाँ पछि हुन्छ हाम्रो, हामी त्यसै गरी यहाँ पछि ट, ट कसरी टाइप गर्ने त? ट कसरी टाइप गर्ने भन्दाखेरि क्यू, क्यू भनेको ट हो, ट हो। त्यस्तै गरी ठ को लागि के हुन्छ त? ठ को लागि पनि तपाईले के गर्नु पर्दैन, सिफ्ट हटाइदिनुहोस्। सिफ्ट प्लस क्यू भनेको चाहिँ के हुन्छ त? ठ। म रोमनाइज बनाउँछु, छ बनाउँछु। तपाईलाई मैले लाइभ देखाइरहेको छु, त्यही भएर तपाईले चिन्तै गर्नु पर्दैन प्रब्लम अरू इररको बारेमा। सो तपाईले केही डाउट छ भने सुरुबाट हेर्नु होला। त्यसै गरी हामी ठ पछि डमा जाउँ। डमा कसरी टाइप गर्ने त? डको टाइप गर्नको लागि तपाईले थिच्न सक्नुहुन्छ। ड टाइप गर्नको लागि कस्तो गर्ने त? ड टाइप गर्नको लागि के गर्ने त भन्दाखेरि तपाईले टाइप गर्न सक्नुहुन्छ ढको लागि सिफ्ट एक्स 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 भनेको के हो त? ड हो। अब ढ, ढ कसरी टाइप गर्ने त? ढ रोमनाइजमा ढ कसरी टाइप गर्ने त? ढ ड ढ ढ टाइप गर्नको लागि तपाईले युज गर्न सक्नुहुनेछ। ढ टाइप गर्नको लागि तपाईले युज गर्न सक्नुहुनेछ सिफ्ट प्लस एक्स। ट ठ ड ढ। ढ पछि अण, अणको लागि तपाईले के गर्ने भन्दाखेरि अण, जस्तै अण लेख्नु पर्यो भने, अण लेख्नु पर्यो भने तपाईले के गर्नुपर्छ भन्दाखेरि सिफ्ट प्लस यन भनेको अण।
अणपछि त्यसै गरी त, त लेख्नको लागि के गर्ने त? त लेख्न सजिलो छ। टी, त लेख्नको लागि हामीले के गर्नुपर्छ रहेछ भन्दाखेरि टी लेख्ने। टी भनेको त हो। त्यस्तै गरी त पछि हाम्रो आउँछ नेपालीमा थ। थ लेख्नको लागि के गर्ने त? थ लेख्नु पर्यो भने के गर्ने त? के गर्ने त भन्दाखेरि सिफ्ट प्लस टी गर्यो भने हाम्रो थ हुन्छ, त थ। अब त्यसै गरी द लेख्नु पर्यो हामीलाई। द लेख्नु पर्यो। द लेख्नु पर्यो भने हामीले के गर्ने त भन्दाखेरि डी, डीले हाम्रो द जनाउँछ, द लेखिन्छ। द पछि त्यस्तै गरी ध, ध कसरी टाइप गर्ने त? ध कसरी टाइप गर्ने त भन्दाखेरि ध, ध को लागि हाम्रो टाइप गर्नुपर्ने हुन्छ तपाईँले सिफ्ट प्लस डी भनेको ध। अब त्यसै गरी त थ ध न, न को लागि के गर्ने? सिम्पली के गर्ने तपाईँले न को लागि? न को लागि के गर्ने? सिम्पली तपाईँले गर्न सक्नुहुनेछ एन, एन भनेको न हो। अब त्यसै गरी न पछि नरिवल न, न पछि हाम्रो आउँछ प, प, प को लागि के गर्ने भन्दाखेरि तपाईँले गर्न सक्नुहुनेछ पी, पी भनेको प। त्यस्तै गरी तपाईँले फ को लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि, फ को लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि फ, फ को लागि सिफ्ट प्लस तपाईँको किबोर्डमा भएको सिफ्ट प्लस पी भनेको के हो? फ। फ पछि आउँछ हाम्रो ब, ब आउँछ हाम्रो पेटचिले, अब बाटुलो ब। ब को लागि हामीले युज गर्नुपर्ने हुनेछ बी। तपाईँले किबोर्डमा बी टाइप गर्नुभयो भने, ल्याङ्ग्वेज रोमनाइजमा लगेर किबोर्डमा बी टाइप गर्नुभयो भने ब चाहिँ टाइप हुन्छ। ब पछि आउँछ हाम्रो भ। अब भ कसरी गर्ने त? यस्तो भ कसरी गर्ने त भन्दाखेरि तपाईँले सिफ्ट प्लस बी गर्नुभयो भने भ, भ आउँछ। अब भ पछि के आउँछ? प फ भ म। म कसरी गर्ने त? जस्तै तपाईँले म कसरी टाइप गर्ने भन्दाखेरि म तपाईँलाई सिकाउँदैछु। एम भनेको म, प फ भ भ म। अब य, य को लागि के गर्ने त? य को लागि के गर्ने त भन्दाखेरि वाइ, वाइ भनेको य हो, वाइ भनेको य। र, अब त्यसै गरी य पछि आउँछ हाम्रो र। र कसरी गर्ने? आर भनेको र हो। ल कसरी गर्ने? त्यसै गरी ल कसरी गर्ने भन्दाखेरि, ल कसरी गर्ने भन्दाखेरि एल, एल भनेको ल। अब व, व, वकिल व, वकिल व कसरी गर्ने त? वकिल व, यस्तो व कसरी गर्ने त भन्दाखेरि भी, भी अटाउनुहोस् तपाईँले किबोर्डमा, तपाईँको टाइप हुन्छ रोमनाइजमा व। अब मोटो स, मोटो स कसरी गर्ने त भन्दाखेरि सिफ्ट प्लस एस गर्नुभयो भने तपाईँको मोटो स हुन्छ। मोटो स पछि तपाईँले के गर्नु पर्यो? पातलो स, जस्तै पातलो स भनेको यस्तो स, यस्तो स गर्नको लागि तपाईँले गर्नु पर्यो किबोर्डमा जेड टाइप गर्नुभयो भने पातलो स हुन्छ, पेटचिरे स हुन्छ। त्यसै गरी हाम्रो यो एकछिन मिलाउँ, तपाईँलाई सजिलोको लागि मैले यो स पछि हाम्रो आउँछ पातलो स। पातलो स कसरी युज गर्ने भन्ने कुरा आउन सक्छ। पातलो स भन्नाले कस्तो छ भन्दाखेरि सलाई स स, यसको लागि तपाईँले टाइप गर्नुपर्ने हुन्छ एस स स स ह, ह आउनु पर्यो। अब हामी ह भनेको के हो त? एच, एच भनेको ह, ह। अब क्ष, क्ष लेख्न पर्दाखेरि तपाईँले अलिकति ध्यान पुर्याउनु पर्ने हुनेछ। पहिला तपाईँले लेख्नुपर्ने पर्नेछ क, अनि यसलाई यस्तो तल क बनाउनु पर्ने हुन्छ अनि क्ष बनाउनु पर्ने हुन्छ। यसको लागि कसरी टाइप गर्ने भन्दा त म तपाईँलाई हिन्ट दिन्छु। क, कलाई चाहिँ क के, त्यसै गरी के प्लस तपाईँको किबोर्डमा भएको यस्तो यस्तो छ किबोर्डमा, अथवा तपाईँको किबोर्डमा हुन सक्छ यस्तो पनि हुन सक्छ, जस्तै what option भएको, अनि यो प्लस अझै किबोर्डमा पहिला के टाइप गर्ने अनि पछि त्यो ब्ल्याक स्ल्यास टाइप गर्ने अनि त्यसपछि जेड, जेड टाइप गर्नुभयो भने तपाईँको क्ष हुन्छ। अब जस्तै त्र, त्र कसरी फर्मेसन हुन्छ त? त्र कसरी फर्मेसन हुन्छ भन्दाखेरि पहिला त बनाउने अनि त्यसलाई ब्याकस्ल्यास त बनाउने अनि र, त्र, त्र, र लेख्ने। यसको लागि मैले तपाईँलाई हिन्ट पनि दिन्छु। त के गर्ने त? पहिला टी लेख्ने अनि टी पछि तपाईँले लेख्नुपर्छ यस्तो ब्याकस्ल्यास, त्यसपछि ब्याकस्ल्यास यसको अथवा तपाईँको किबोर्डमा यो अथवा यस्तो भएको सिम्बल हुन्छ, प्लस त्र प्लस are, plus are गर्नु भने त्र हुन्छ। बुझ्नुभयो? अब लास्ट हाम्रो के को छ भन्दाखेरि, लास्ट हाम्रो के को छ भन्दाखेरि ज्ञ, ज्ञ कसरी लेख्ने त? ज्ञ, ज्ञ कसरी लेख्ने भन्दाखेरि म तपाईँलाई सिकाउँदैछु ज्ञ कसरी लेख्ने, तपाईँले एकछिन सोच्नु होला। ज्ञ यसको प्रोनाउन्सिएसन कस्तो हुन्छ भन्दाखेरि पहिला ज लेख्ने अनि चाहिँ य, य भनेपछि हाम्रो य लेखेपछि यस्तो ज हुन्छ। यसको लागि मैले तपाईँलाई इङ्ग्लिसमा किबोर्डमा के टाइप गर्नुपर्छ पनि भनिदिन्छु। पहिला जे टाइप गर्ने, ज हुन्छ, अनि चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ य यस्तो, अनि चाहिँ यसपछि प्लस तपाईँले के टाइप गर्नुपर्ने हुन्छ भन्दाखेरि shift Y, shift Y, shift plus Y type गर्नुभयो भने तपाईँको के हुन्छ त? सिफ्ट प्लस वाई यति टाइप गर्नुभयो भने चाहिँ तपाईँको क ख ग घ य सबै चाहिँ तपाईँले जान्न सक्नुहुनेछ। अब यसै गरी अब अरू के हुन्छ त? अ आ इ अ आ इ इ, यसको लागि कसरी टाइप गर्ने? अब नेपालीमा म यो सिकाउँदैछु। अ आ इ इ। Okay, so first of all let's move on to a. अ कसरी टाइप गर्ने त? अ भनेको के हो त? अ भनेको चाहिँ सिफ्ट प्लस एच भनेको अ। जस्तै अब आ, जस्तै आ कसरी गर्ने, कलाई आकार का कसरी गर्ने, आ कसरी गर्ने भन्दाखेरि आ आ ओ आ, आ कसरी गर्ने भन्दाखेरि आ जस्तै आ हैन, यसको लागि के गर्नुपर्छ भन्दाखेरि सिफ्ट प्लस ए गर्नु भने तपाईँको आ हुन्छ। जस्तै अब त्यस्तै गरी तपाईँले ई लेख्नु पर्यो, ई लेख्नु पर्यो भने यसको लागि के हुन्छ त, तपाईँको किबोर्डमा अप्सन भएको छ। किबोर्डमा कस्तो अप्सन छ भन्दाखेरि यस्तो अर यस्तो यस्तो अप्सन भयो भने ई हो। त्यसै गरी यता ह्रस्व ई भयो, ह्रस्व ई होइन, हामीलाई दीर्घ ई चाहियो भने के गर्ने त भन्दाखेरि जस्तै हेर्नुहोस्, जस्तै यस्तो ई चाहियो भने कस्तो गर्ने, के गर्ने त भन्दाखेरि ई त्यस्तै ई हुँदैन। अनि त्यसको ई को लागि हामीलाई टाइप गर्नुपर्ने हुन्छ सिफ्ट प्लस माथिको त्यो, अब यस्तो अर यस्तोवाला किबोर्डमा भएको त्यस्तो बटन चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अ आ इ ई। अब उ कसरी टाइप गर्ने, उ कसरी टाइप गर्ने, रोमनाइजमा जाउँ, उ कसरी टाइप गर्ने, उ कसरी टाइप गर्ने भन्दाखेरि उ कसरी टाइप गर्ने, उ कसरी टाइप गर्ने, उको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि एफ टाइप गर्नुपर्ने हुन्छ। जस्तै ह्रस्व उको लागि, अब दीर्घ उको लागि के गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै मैले भन्न खोजेको भन्नाले हामी रोमनाइजमा छौँ, उको लागि के गर्नुपर्ने हुन्छ, सिफ्ट प्लस एफ अ आ इ ई उ उ ए। ए कसरी टाइप गर्ने त, हामीलाई ए कसरी टाइप गर्ने त, let's see how can we type A. So for that we need to change the language to Romanize. Romanize मा चेन्ज गर्ने, त्यसपछि हामीलाई ए टाइप गर्नुपर्ने हुन्छ, ए टाइप गर्नुपर्ने हुन्छ। ए टाइप गर्नको लागि हाम्रो अप्सनमा के हुन्छ, यस्तो अर यस्तो बटनमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको ए हुन्छ। जस्तै अब यो त ह्रस्व ए भयो, अब दीर्घ ए भन्ने कसरी गर्ने, दीर्घ ए भन्ने कसरी गर्ने भन्दाखेरि सिफ्ट प्लस यो गर्नुपर्छ। यसको लागि म तपाईँलाई कोड सर्टकट पनि दिन्छु। यस्तो सिफ्ट लेखान आउनुहोस् पहिला, सिफ्ट प्लस यस्तो यस्तो होइन, यस्तो यस्तो सिफ्ट र यो किबोर्ड उठाउनु भयो भने, यो बटन उठाउनु भने ए हुन्छ। अ आ इ ई उ उ ए ऐ ओ। ओ को लागि ओ कसरी टाइप गर्ने त, जस्तै ओ को लागि कसरी टाइप गर्ने त, ओ कसरी टाइप गर्ने भन्दाखेरि ओ ओ त किबोर्डमा ओ थुन्नु भएको छ भने ओ टाइप गर्नुहोस्, तपाईँको ओ हुन्छ। अन्डरस्ट्यान्ड? त्यसपछि हाम्रो आयो ओ I O O A I O औ। औ कसरी टाइप गर्ने त, औ औ टाइप गर्नुपर्ने हुन्छ। औको लागि टाइप गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने रहेछ भन्दाखेरि सिफ्ट प्लस डब्ल्यू गऱ्यो भने औ, ओ, औ, अम। अमको लागि कसरी टाइप गर्ने? अ लेख्ने अनि चाहिँ अम बनाउनु पर्ने है। अमको लागि के गर्नु पर्ने, यसको लागि म तपाईँलाई कोडिङ पनि दिन्छु। कोड किबोर्डमा के के कोड हुन्छ भन्ने पनि दिन्छु। SSI SS HSI shift plus H plus H गऱ्यो भने अ हुन्छ। अब त्यसलाई फेरि चाहिँ सिफ्ट प्लस एम गर्नुभयो भने चाहिँ अम हुन्छ, अम हुन्छ। अब अम अह, अह भने कसरी गर्ने भन्दाखेरि जस्तै पहिला अ लेख्ने अनि चाहिँ यस्तो बनाउने अह। यसको लागि के हुनु भयो? अह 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 सिफ्ट प्लस अ भयो प्लस टाइप गर्नुपर्ने हुन्छ। तपाईँको किबोर्डमा के हुन्छ भन्दाखेरि यस्तो आर आर यस्तो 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 बटनवाला चाहिँ क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ, तपाईँको अम अह हुन्छ। अब जस्तै हामीले अ I a क क कि गरिसक्यो। जस्तै अब तपाईँ अरू केही जानकारी दिनु छ भने तपाईँले we want next video भनेर टाइप गर्नुहोस् कमेन्ट सेक्सनमा। So bonus tip, let's talk about the bonus tip. Bonus tip, bonus tip. अब हाम्रो जस्तै हामीलाई लेख्नु पर्यो, जस्तै म टाइप गर्छु यहाँ स स सट्टा टा टाइप गर्नु प्रकृति, प्र प्रकृति, प्रकृति। यो प्रकृति कसरी टाइप गर्नु पर्यो, जस्तै प्रकृति कसरी टाइप गर्नुपर्ने भन्दाखेरि अब यसको लागि म दिन्छु। पहिला प्र टाइप, प टाइप गर्नु पर्यो, पी टाइप गर्नु पर्यो, प्र अनि प्र अनि यस्तो टाइप गर्नु पर्यो, प्र भयो, अनि चाहिँ आर टाइप गर्नु पर्यो, प्लस र अब क टाइप गर्नु पर्यो, क टाइप गर्नु पर्यो, प्र क्री आर टाइप गर्नु पर्यो, क्री। अब अनि फेरि त टाइप गर्नु पर्यो, त टाइप गर्नु पर्यो, प्लस टी गर्नु पर्यो, I type गर्नु पर्यो, plus shift plus I type गर्नु पर्यो। जस्तै त्यो कोड मिलेको मिलेन एकछिन चेक गर्छु। पी र shift plus R, यहाँ shift plus R, यहाँ shift हुनुपर्दो रहेछ। S H I F shift plus R गर्नु भने बल्ल त्यो चाहिँ हुन्छ। यो चाहिँ बोनस टिप हो तपाईँको लागि। प्रकृति कसरी लेख्ने, अब जस्तोमा विद्यार्थी कसरी लेख्ने, अर्को कसरी लेख्ने तपाईँले चाहन्छ भने if you want any other video, then you just tell in the comment section that I want another video, I want to be pro in the masters, I want to masters in Nepal typing, Nepali Romanized typing. Then just coming down and hit the like and subscribe button. Until then, have a great night, have a great day. Bye bye, take care.